अनि म चाहिँ मकैबारी है, म चाहिँ मकैबारी डुल्ने हो, हेर्छु ल। छ रहेछ यहाँ लसुन देख्नुभयो, यहाँतिर मल लगाइसकेको छन्। हेरौँ, पहिला तल जान्छु ल। आछु चिसो हात। म त तितेपाती टिप्नु कि के रे, यो माथि चाहिँ मकैबारी हो नि त, मकैबारीको लसुन त्यो जराको मुन्टा पनि आइसकेछ, तिनीहरू टिप्नु कि के टिप्नु, टिप्नु भयो है। तर म यहाँतिर तितेपाती टिप्छु हल्का, अहिले झन् मिठो हुन्छ अरे अहिलेको चाहिँ तितेपाती, किनभने कलिलो हुन्छ नि त, भर्खर मात्रै पलाउँदैछ। तर चिसो भएर हौ, चिसो हावाले म त बिरामी मान्छे, झन् बिरामी भइसक्यो भने। ल here हौ त, उसले चाहिँ यहाँ फिसिङ गर्ने रे, म चाहिँ यहाँतिर मसिनो छ अहिले त तितेपाती टिप्छु, अनि माथि मकैबारीतिर चढ्छु, हेरौँ के के टिप्छु है। मेरो झोला चाहिँ यहाँ राख्छु। यहाँ चाहिँ म चाहिँ माथि खनौँ कि सोच्दै थिएँ कि, यहाँ लसुन यसको चाहिँ यो चाहिँ गनेउला हो कि, गनेउला छ यो भित्र चाहिँ, गनेउला पनि खेती गर्छन् नि त, खेती रे खेती जस्तो त हो नि होइन, यो भित्र चाहिँ माटोभित्र गनेउला छ। यसको 1 रुपियाँ हो कि 2 रुपियाँ हो, त्यो छ त्यही ल्याङखुवा 2 युवान रे यसलाई, अनि 2 युवानको गनेउला किन्यो, अनि चारो पनि ल्याउँछ, त्यो अर्को चारो पनि छ बनाउँछ, चारो छर्नु आँट्यो उसले चाहिँ, फिसरम्यानले चाहिँ। म चाहिँ त्यही भएर चाहिँ यता आएको, नत्र म माथि मकैबारीतिरै खन्नु थाल्थेँ होला होइन। तर यो चारो चाहिँ मैले बोकेको थिएँ क्या, यो गनेउला चाहिँ। अनि त म देखाउँछु है त, खोलिनै एउटा हातले त नखोलिने। उइ यी गनेउला हो, यसको चाहिँ ठ्याक्कै 2 रुपियाँ। जे गरेर पनि पैसा चाहिँ कमाउने के, यहाँ चाहिँ यस्तो गरेर पनि पैसा कमाइहाल्ने के। ए ए ए निस्किएर जानु आँटिसक्यो, यसै छोप्नुपर्छ। बिचरा मेरो हात न क्रिम लगाएको छ, कक्रक्क भइसक्यो। क्रिम लगाउनु पर्यो हातमा भनेको, त्यो पनि बिर्सेर आएछु। चिसो चिसो छ है। नमस्ते, स्वागत छ सबैलाई है। म चाहिँ मसिनो ए के भएको थियो भने म चाहिँ सुतिराखेको थिएँ होइन, अहिले चाहिँ 10-11 बजिसक्यो, सुतिराखेको थिएँ। अब म चाहिँ सन्चो छैन नि त, त्यति क्लियरली सन्चो चाहिँ भएको छुइनँ कि म। अनि सुतिराखेको थिएँ, मेरो केटोले चाहिँ अनि म त माछामा जाने, तिमी रेस्ट गर है रे क्या। अनि माछामा जाने, म पनि जाउँ भनेको, जाने त जाउँ न त भने म पनि ल त जान्छु भनेर उठेर आएको छु। अनि घरमा पनि बस्दा बस्दा दिक्क हुन्छ नि त, आएको छु। अनि मसिनो के अरे यिनीहरू चाहिँ सिस्नु हो है, यो चाहिँ सिस्नु हो, यिनीहरू चाहिँ सिस्नु हो। यो लसुनहरू, यो लसुन र के अरे यो चाहिँ पाती हो है। यिनीहरू चाहिँ पछि चाहिँ ठुलो ठुलो हुन्छ नि, तर अहिले चाहिँ झन् मिठो हो अरे क्या। अनि म चाहिँ यो टिप्नु पऱ्यो, यसको मोमो साह्रो दामी हुन्छ। अनि यो टिप्छु, अहिले भ्याएँ भने माथि मकैबारीमा पनि पस्छु। अहिले चाहिँ यो टिप्नु पऱ्यो। म चाहिँ बजारमा चाहिँ राखिहिँडेको देखेको थिएँ, तर म चाहिँ फर्स्ट टाइम आएको यो मसिनो टिप्नु चाहिँ। तर यो एकदम मिठो रे अहिले, यो पछि त अब त्यत्रो यत्रो ठुलो ठुलो हुन्छ नि त। अनि यिनीहरू चाहिँ सिस्नु हो, सिस्नु पनि टन्नै छ। यिनीहरू पनि खानुहुन्छ, तर यिनीहरूलाई चाहिँ त्यति खाँदैनन्। अनि यस्तोहरू देख्दा चाहिँ मलाई एकदम सुँगुर पाल्नु मन लाग्छ के। ल म चाहिँ टिप्छु है, अहिले म देखाउँछु नि कति टिप्छु, के के गर्छु। ल ल त सी you.
फिस फिस मेरो फिसर बहादुरले दुईवटा लट्ठी टाँगेर यहाँ मेरो भिडियो बनाइदिनु नि है। अह, त्यस्तोतिर ध्यानै छैन। माछा कसरी भनेर पर्खिरहन्छ। अरूहरूको बुढाहरूले त भिडियो बनाइदिन्छन् नि होइन, मेरो त वास्तै छैन भने बनाइदेऊ भन्यो भने चाहिँ बनाइदिने हो, नत्र चुपचाप। अनि मैले चाहिँ यति पाती लिएर आएको छु। यो झोला चाहिँ सानो अनि भरिहाल्यो क्या। अनि ठुलो झोला यहाँ छ, झोला यी ठुलो। म चाहिँ यसमा चाहिँ यो माथि चाहिँ मकैबारी हो नि त पुरा ड्याममै, त्यहाँ चाहिँ मकैबारीको लसुन त्यो झार पनि पलाइसकेको छ नि त, अनि त्यो लग्नु पऱ्यो भनेर चाहिँ म चाहिँ त्यो ठुलो झोला चाहिँ त्यसको लागि। अन्त सानोमा त अटाएन। मैले चाहिँ यहाँतिर टिपेको पाती चाहिँ अब एक डेढ महिनापछि त सबै हरियाली हुन्छ यिनीहरू पनि। अनि म चाहिँ झोला लिनु आएको, एउटा झोला चाहिँ भरियो नि त, सानो झोला टिपेको थिएँ। अनि म चाहिँ यो माथि मकैबारीमा त्यो खनौँ कि यताको भयो क्या, म चाहिँ दुईपट्टि भयो, दुईतिरकै लोभ लाग्छ नि त। अनि के भन्छ, हाई एभ्रिवान, फेरि पनि स्वागत छ है। अनि दुइटैको लोभ लाग्छ नि त है, यता यो तितेपातीको पनि लोभ लाग्ने, तर मसिनो मसिनो छ, कलिलो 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 छ। मैले त चक्कु लिएर आएको थिएँ नि त, अनि चक्कुले तलबाटै सट सट काट्दै लगाइराखेको छु। अनि अब हेरौँ तितेपाती कति टिप्छु, लग्नु चाहिँ दुइटै लग्छु, माथितिर पनि जान्छु होला अहिले कि। अब एउटैले भारी पुग्यो भने चाहिँ एउटै मात्रै लग्छु, सबैको लोभ के अब के गर्नु, अर्ग्यानिक हो नि त होइन। अनि यस्तै मेरो फिसर बहादुरी यसरी उसलाई त भिडियो बनाइदिनु पर्छ, त्यस्तोको मतलबै छैन। बनाइदेऊ भन्यो भने नाइ चाहिँ भन्दैन होइन, रिसाउनु चाहिँ केहीमा पनि रिसाउँदैन, मारी थर्काउँदा पनि रिसाउँदैन, ज्ञानी नै छ ज्ञानी चाहिँ। तर एकदम माछा मार्नु खोज्छ क्या। यो यस्तोहरू टिप्नुहरू सबै उसलै सिकाएको मलाई है। उसको दिदी त मान्दै मान्दैन नै, यस्तोतिर हिँड्दै हिँड्दैन, राम्रो चिन्दैन त दिदीले त। ऊ चाहिँ अलि यस्तोतिर इन्ट्रेस्ट दिनेछ, झार झार जङ्गल जडीबुटीतिर। अनि सासुआमा पनि राम्रो चिन्दिनन्, खानु चाहिँ जान्दछन् होइन, बनाउनु चाहिँ, तर कता के पलाएको छ भन्ने चाहिँ थाहा पाउँदिनन्। अनि उसले हो मलाई सबै यिनीहरू चिनाएको, यहाँ यो ठाउँहरू देखाएको, जङ्गलको के के खानेहरू सबै उसले चिनाएको। तर मैले सबै चिन्नु थालेपछि, बाटो चिन्नु थालेपछि चाहिँ उसलाई चाहिँ मतलबै छैन के। आज पनि ऊ एक्लै आउनु खोज्दै थियो, रेस्ट गर है म चाहिँ माछामा जान्छु भनेर, हो म पनि जान्छु त बिस्तारो भन्दै आएको। ठिक ठिकै हुँदैछु, घरमा बस्दा पनि एकदम बोर लाग्छ नि त है। अनि म चाहिँ अब चाहिँ यो ठुलो झोला लिएर जान्छु। तितेपाती चाहिँ यो, यसको चाहिँ साग जस्तै भुटेर खाँदा पनि हुन्छ, सलाद जस्तो खाँदा नि हुन्छ है। अब के के गरेर खान्छु म देखाउँछु नि त। देखाउँछु भन्दाखेरि आज एक हप्ता ठ्याक्कै भयो म यस्तो हल्का बिरामी हुन थालेको। त्यो अस्ति मकैबारी जाँदा नै बिरामी भएको, टाउको दुख्नु सुरु भएको। अनि के भन्छ, आज पनि मेरो सासु मम्मीले बिहान उठेर रेडी भएर हिँड्दाखेरि त पनि जाने भन्दा अनि सक्छस् भन्दै हुनुहुन्थ्यो। ए सक्छु, घरमा बसिराख्दा र वाक्क लागिसक्यो, जान्छु भनेर म चाहिँ आएको। अनि ल लु जाऊ, अस्तिको त्यो फ्रिजमा हालिराखेको त्यो लसुनहरू तिनीहरू को मोमो बनाउँछु, भरे तिमीहरू गलेर आउँछौ अनि ठ्याक्क मोमो खाऊ भन्दै हुनुहुन्थ्यो। अनि त्यस्तै हुन्छ क्या, अब मैले चाहिँ ल्याउँछु अनि म चाहिँ बनाउँदिनँ नि त। अनि सासु मम्मी हुनुहुन्छ, उहाँले बनाउनुहुन्छ। अनि त बनाएर देखाइराख्ने फुर्सदै हुँदैन क्या मेरो त, ठ्याक्क खाएर देखाउने मात्रै हो। म चाहिँ भरे गएर अब खाएर मात्रै देखाउँछु होला अस्तिको। अब यो चाहिँ के गर्छु हेरौँ है। ल अब चाहिँ म चाहिँ फेरि सरासर पाती टिप्ने काम गर्छु है। म चाहिँ पाती टिप्नु आएको, मलाई त यो त बोर लाग्छ। यो लट्ठी अर्को पनि छ नि, त्यो एउटा त मेरो हो, तर मलाई अल्छी लाग्छ यस्तो गर्नु। माछा ढुक्नु चाहिँ मलाई एकदम अल्छी लाग्छ है।
पारी पनि एकजना। Darling, I going, okay, I am going. ल, गुड लक। ल, म चाहिँ फेरि यहाँ यसमा एक झोला बनाएँ अनि ल्याएर राखिराखेर फेरि जाँदैछु त्यहाँ। उ त्यो परतिर अलिक धेरै छ, यहाँतिर पनि छ, तर मसिनो क्या, अलिक ठुलो देखेँ क्या परतिर चाहिँ। अनि जाँदैछु। के अरे यो पाती चाहिँ अब यहाँ धेरै थरीको पाती छ है, हाम्रो नेपालतिर पाउने पनि छ, तर त्यो चाहिँ नमिठो रे क्या। अनि यो पनि पाती नै हो, पाती पनि धेरै थरीको हुँदो रहेछ नि त है। अनि त्यो हाम्रो नेपालतिर हुने चाहिँ नमिठो हुन्छ अरे। अनि के खानु त्यो चाहिँ भन्छ। सिस्नु पनि छ यहाँतिर, त्यो पनि खाँदा हुन्छ है। भर्खर पलाउँदै गरेको सिस्नुहरू पनि छ, तर सिस्नु पनि त्यति मिठो मान्दैनन् के यिनीहरूले चाहिँ। मिठो मिठो चाहिँ कुन कुन त्यो चाहिँ एकदम चिज मान्छ। अनि के भन्छ, यो अहिले मैले टिप्दैछु पाती है। त्यो पाती अहिले मैले लगेर बाटोमा बसाएँ भने एकछिनमा लग्छन्, किनभने कलिलो छ नि त। अनि मैले एउटा झार देखाउँछु है, देखाउनु त पोहोरतिर पनि देखाइहिँड्थेँ। यिनीहरू पनि यसलाई चाहिँ पानी साग भन्छन् यिनीहरूले, पानी साग भन्छन् चाइनिज भाषामा। यिनीहरू नि आउँदैछन् यी। तर यो चाहिँ खोइ यता पनि त्यस्तै गर्छन् कि अलिक नपलाउने ठाउँतिर के गर्छन् है। यहाँतिर चाहिँ टन्न यो खोलाको छेउछेउ हुन्छ। अनि यो कोरियामा त्यो हाम्रो नेपाली दाजुभाइहरूले फाँडेको देखेको थिएँ, खेती गरेर फाँडेको के यो साग त। जुन यो चाहिँ यो साग त्यो सर्ट भिडियोमा हालेको रहेछ, त्यहाँ देखेको थिएँ। यो साग रहेछ खेती गरेकोमा उनीहरूले त्यो नेपाली दाजुभाइहरूले चाहिँ काम गरिराखेको क्या। अनि उनीहरूले देखाउनु भएको थियो, अनि मैले चाहिँ चिनिहालेँ। अनि ए यसको पनि खेती गर्दो रहेछन् भन्ने सोचेँ। यता पनि गर्छन् होला कतातिर, तर यता हाम्रो जुन हामी चाहिँ नर्थ इस्टपट्टि हो नि त, यता चाहिँ टन्नै हुन्छ खोला खोला खोलामा। अनि चाइनिज भाषामा चाहिँ पानी साग भन्छ। अनि त्यही भएर म चाहिँ चाइनिज खोले साग, सिम साग भनिहिँड्छु। अनि तिनीहरू पनि अब चाहिँ आउँछ है। अनि यस्तै छ। म चाहिँ खोइ सन्चो भन्ने कि बिरामी भन्ने कि, घरि ठिक भएको जस्तो लाग्छ, घरि त्यतिकै आफै नै कहाँ दुखे जस्तो हुन्छ है, त्यस्तो भइरहेको छु। त्यही पनि आएको छु। यहाँ यस्तो मसिनो छ क्या। यसलाई चाहिँ म चाहिँ एउटा हातले पक्रँदै यसरी चक्कुले काट्दै गर्ने गरिराखेको छु क्या। त्यही भनेको मेरो केटोले भिडियो बनाइदियो भने नि यस्तो गरी हिँडेको जस्तो लाग्छ, तर उसको इन्ट्रेस्ट माछामा छ। अनि डिस्टर्ब गरिराख्नु पनि बनाइदेऊ भन्दा त बनाइदिन्छ, जुरुक्कै उठ्छ हँ भन्दै, त्यो गर्दिनँ यस्तो त्यस्तो त भन्दैन, तर उसको इन्ट्रेस्ट त माछामा छ है। अनि के डिस्टर्ब गरिराख्नु लाग्छ। अनि म आफै यस्तो गर्दै भिडियो बनाउँछु जस्तो लाग्छ क्या यो है। यो चाहिँ तितेपातीको कलिलो हो, यो चाहिँ बोट हो। यी पछि चाहिँ यत्रो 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 हुन्छ। यो सुकिगएको छ नि यिनीहरू चाहिँ यसकै बोट है। म आउँछु यो यिनीहरू अब अहिले यतापट्टि, अहिले चाहिँ म चाहिँ यता रसियापट्टि चाहिँ आउँदैछु क्या। रसियापट्टि चाहिँ आएको छु हाम्रो घरबाट। त्यो हिजो अस्तितिर मकैबारी भन्थ्यो नि, त्यो चाहिँ उता कतापट्टि भन्ने, कतापट्टि पर्छ त्यो भनेपछि यता जापानपट्टि, जापानपट्टि चाहिँ हो त्यो। अस्तितिर मकैबारी भनिहिँडेको चाहिँ उता जापानपट्टि, जापान जाने ततिर, जापान जाने साइडतिर, यो चाहिँ रसिया साइडतिर आएको छु म चाहिँ हाम्रो घरबाट चाहिँ है। अनि यस्तै छ। अनि म चाहिँ यस्तै आज चाहिँ मकैबारीको लग्दिनँ, यो माथि छ मकैबारी ड्याम्मै है, त्यहीँ छ लसुनहरू त, तर आज चाहिँ यही मात्रै लानु पऱ्यो भन्ने सोचिराखेको छु है। किनभने फेरि भोलिदे अलिक ठिक भएपछि त निङ्ग्रो टिप्नु जङ्गलतिर जान्छु, मकैबारीतिर जान्छु, त्यो बेलामा ल्याइहाल्छु नि। यो चाहिँ अलिक पछि पनि हुनु चाहिँ हुन्छ, तर अहिले चाहिँ एकदम मिठो रह्यो कि अलिक पछि भन्दा चाहिँ पछि यति यति अग्लोहरू हुन्छ नि त, त्यो बेलामा पनि टिप्नु आउँछु। ल म चाहिँ सरासर टिप्छु ल।
मेरो भिडियो भराइ देखाउँछु म। ल, म चाहिँ जान्छु ल। फेरि मेरो झोला चाहिँ यहाँ भरिसकेको छ, लगेर खन्याउँछु। अनि चाहिँ उतापट्टि जान्छु कि यतैपट्टि आउँछु हेरौँ। यतापट्टि उतापट्टि पारी भित्तापट्टि सबैमा छ। मकैबारीको झार पनि अलिअलि भेटेँ। मकैबारीको झार पनि यस्तोतिर पनि हुन्छ नि त, त्यो पनि टिप्दैछु। झोला भराएर म चाहिँ यहाँ राख्नु आएको, फेरि टिप्नु जान्छु। तितेपाती मात्रै लैजाने हो आज त। डार्लिङ झिक यी मियोला। ओ my goodness, माछा परेको छैन भन्छ, एउटा मात्रै परिराखेको छ अरे। माछी मारन हुँदै हो आजलाई चटनी आउँदै गर न। ल मेरो हजुरहरू, म पनि यहाँ एकछिन ऊ त्यहाँ के अरे कहाँ यहाँ मेरो लट्ठी पनि त्यहीँ लगेको छ दुइटै। एकछिन म पनि माछा खेल्छु अनि जानु पर्यो घरतिर है। रमाइलो चाहिँ यिनीहरू यस्तो चाहिँ रमाइलो लाग्छ कि यस्तोहरू देख्दा चाहिँ मनपर्छ। यो हिउँ परेको देख्दा चाहिँ मन पर्दैन कि खासमा। हिउँ पर्ने अनि त्यहाँबाट मैले केही रोप्नु नपाउने के कौसीतिर पनि, नत्र भए चाहिँ ठाउँ चाहिँ मनपर्छ। त्यही हिउँ परेको चाहिँ मन नपराएको मैले, नत्र भए त यहाँ गाउँतिर यहाँ माथि सबै गाउँ गाउँ हो, घरहरू छ है, टन्नै घरहरू छ यो माथितिर। अनि तिनीहरूको हाँसहरू टन्नै यहाँ आउँछन्। अहिले नै यहाँ थियो टन्नै, पर गएर बिसाइराखेको छन्। अनि यहाँ आउँछन्, खान्छन्, जान्छन्, अनि टन्न अन्डा बनाउँछन् है। अनि त्यस्तो भयो भने पो देश प्रगति हुन्छ त। हाम्रो त पाल्ने जग्गा पनि हुँदैन कहिलेकाहीँ, यस्तो लेकहरू पनि छैन पहाडतिर त। यहाँ चाहिँ धेरै लेक छ है। ल म पनि एकछिन यहाँ एकछिन माछा खेल्छु ल, अनि चाहिँ हामी जान्छौँ। मेरो के अरे लसुन भन्नु आयो, तितेपाती है मेरो हजुरहरू। यो चाहिँ मेरो तितेपाती है, तितेपाती हो। यो पनि तितेपाती नै हो, तितेपाती नै हो, तितो नै हुन्छ, तर यो चाहिँ अलि मिठो खालको तितेपाती रे। त्यही भएर यिनीहरू त अनलाइनमा बिउहरू पाउँछ है, बिरुवाहरू अनलाइनमा किन्नु पाउँछ, यिनीहरू अनलाइनमा पनि राख्छन् अनि खेती पनि गर्छन् होला कहाँ कहाँ, त्यही भएर त अनलाइनमा राख्छ। त्यही भएर यो चाहिँ तितेपातीकै प्रजाति हो, तितै हुन्छ, तिते हाम्रोतिरको तितेपातीकै बास्ना आउँछ है। तर यो चाहिँ खान्छ, त्यो अर्को तितेपाती चाहिँ खाँदैन। अर्को चाहिँ यहाँ पनि छ, त्यो अर्को पनि हाम्रो नेपालतिर हुने पनि टन्नै छ, तर त्यो चाहिँ मिठो हुँदैन रे के, नमिठो रे। अनि किन यो चाहिँ नखाएको भन्दा पनि नमिठो त्यो त भन्थे क्या। जस्तै यिनीहरू पनि तितेपाती नै हो होइन, यिनीहरू खाँदैन। यो सिस्नु खानुहुन्छ तर नमिठो रे, स्वाद नमिठो, त्यही भएर खाँदैनन् है। यस्तो छ है हजुरहरू, मिठो मिठो मात्रै खानु खोज्दो रहेछन्। ल त म पनि एकछिन माछा खेल्छु ल। Bye bye, see you.